अब एकचोटि आफ्नो चाहिँ शरीरलाई थोरै बेर यसरी नै राख्नको निम्ति याद गरौँ त। पुरो यो गोडालाई ठिक्क यो काँधको बराबर टेकौँ अनि पाइतलालाई सिधा पारेर राखौँ, दायाँ बायाँ होइन। दायाँ बायाँ गरेर यसो गरियो भनेदेखि घोडामा त्यसको असर पर्छ। सिधा यसरी पुरै सिधा पुरै आफूलाई मूर्ति जस्तो चाहिँ बनाउने, एकछिन पुरै मूर्ति जस्तो बनाएर आँखा बन्द, श्वासलाई जसरी चलिरहेको छ चल्न दिने, बिस्तारै त्यसलाई आफ्नै चाहिँ त्यो स्वभावमा चाहिँ त्यो फर्किन्छ। पुरै आफ्नो चाहिँ शरीरको शिरदेखि पाइतलासम्म र मनदेखि मस्तिष्कसम्म पुरै हाम्रो मन भावना है त्यहाँ समेत पनि पुरै चाहिँ आजको यो विधिले हामीलाई पुरै चाहिँ जागृत बनाएको चाहिँ छ। र यो पछि हामी हाम्रो चाहिँ ध्यानको चाहिँ छ र आज हामी एकछिन जति बेर सक्छौँ हामी, जति बेर टिक्छौँ हामी यही आसनमा टिक्छौँ है। यही आसनमा हामीले केही गर्नु पर्दैन। यो खडासनको यति महत्त्व चाहिँ छ कि यसले हाम्रो चाहिँ एकाग्रता बढाउने र हामीलाई पुरै होसमा चाहिँ राख्ने, किनभने यसमा बाल लडिन्छ कि भन्ने सधैँ त्यो खालको चाहिँ चेतना हुन्छ र कहिले पनि यो निदाइँदैन। अरू आसनमा निदाउन सकिन्छ तर यो आसनमा हामी निदाउन सक्दैनौँ। आफू एकदम सजग हुन्छौँ र हामीलाई एकदम होसको एकदम हामीलाई अभ्यास हुन्छ र एकछिन हामी यही आसनमा हामी टिक्नेछौँ र बिस्तारै आफूले आफैलाई पुरै आफूले आफैलाई याद गर्ने होइन, आफ्नो चाहिँ पुरै याद गर्ने, पुरै आफूलाई पुरै आफ्नो चाहिँ शरीरको सबै अङ्ग अङ्गमा आएको त्यो आनन्दको हिसाब गर्ने, कति आनन्द प्राप्त गर्यौँ हामीले त्यो हिसाब गर्ने, पुरै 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 आफूलाई ध्यानमा पुरै अब एकाग्र बनाउनको निम्ति अब हामी कोसिस गर्ने चाहिँ छौँ है। पुराका पुरा याद गर्ने, हाम्रो शरीरको सबै अङ्गहरू पुरै जागृत भएको चाहिँ छ र पुरै आनन्द प्राप्त भएको चाहिँ छ। त्यो आनन्दलाई याद गर्ने, शरीर हलुङ्गो महसुस भइरहेको चाहिँ छ। कुनै एउटा अङ्गले अर्को अङ्गलाई कहीँ कतै केही पिर पारेको चाहिँ छैन। पुरै सन्तुलित भएर हामी सजिलो गरी उभिन सकेको छौँ। याद गर्नु त हाम्रो चाहिँ शरीर कति हल्का चाहिँ छ। त्यो हल्का के कारणले भएको छ भने हामीले मिलाएको सन्तुलनले गर्दाखेरि हो। र अनि हाम्रो चाहिँ शरीरलाई हामीले चाहिँ सिधा राखेको कारणले, जसरी अब सयौँ तला भएको चाहिँ हाम्रो मल्टी स्टोरेज बिल्डिङहरू जसरी ठडिन्छ त्यही ढङ्गले हाम्रो चाहिँ शरीर कति सजिलै उभिन सकेको छ, त्यो याद गरौँ त। र अनि अब हामीलाई यो उभिन सक्ने त्यो ऊर्जालाई याद गरौँ है। त्यो ऊर्जा जसले हामीलाई उभ्याउन पनि सकिरहेको चाहिँ छ, जसले अघि हामीलाई विभिन्न खालको चाहिँ प्राणायाम गर्नको निम्ति, क्रिया गर्नको निम्ति पनि त्यो ऊर्जाले पुरै हामीलाई चाहिँ सक्रिय बनायो। त्यो ऊर्जाप्रति एकदमै अनुग्रह, एकदमै कृतज्ञता, अहोभाव, धन्यवाद प्रकट हुन्। त्यही ऊर्जा हो हामीलाई पुरै हामीलाई चाहिँ जीवन्त बनाउने, हामीलाई म छु भन्ने, मेरो चाहिँ शरीर छ भन्ने चाहिँ त्यो चेतना दिने पनि त्यो ऊर्जा नै हो। अब बिस्तारै आफूलाई याद गर्ने, आफैलाई याद गर्ने होइन त। गोडा स्थिर छ, हात स्थिर छ, चलेको छैन, शरीर पनि स्थिर भइसकेको छ। हेर्नु त पुरै हाम्रो आँखाको नानी पनि स्थिर छ। अब त्यो आँखालाई हामीले सरक्कसँग आफ्नो मूर्तिलाई हेर्न लगाउने, त्यो आँखालाई अगाडिबाट पुरा आफूलाई सिँगै तल पाइतलादेखि माथि चाहिँ शिरसम्म पुरै सग्लो एकचोटि हेर्न लगाउने त। एकचोटि कस्तो छु म, आहा हेर्नु त म कति ऊर्जावान छु, म कति शक्तिशाली छ, त्यो अनुभव गर्ने, आफूले आफैलाई याद गर्ने। ल अब बिस्तारै आफ्नो श्वासको याद गर्ने, श्वास जसरी आएको चाहिँ छ त्यसलाई त्यसरी नै आउन दिइरहने। पुरै अब आफ्नो ध्यान श्वासमा, श्वास आएको गएको त्यसमा पुरै याद गर्ने।
पुरै श्वासमा ध्यान, पुरै श्वासमा ध्यान। यस श्वास नै मेरो जीवन हो, यो श्वास नै मेरो परम मित्र हो। जतिखेर म जन्मिएँ तबदेखि यही श्वासले मलाई कहिले पनि छोडेको छैन। हेर्नु त, म निदाउँदा पनि यो श्वास म सँगसँगै हुन्छ, क्रिया गर्दाखेरि पनि म सँगसँगै हुन्छ। हामीले चाहिँ जति छोडे पनि फेरि त्यो अझै ब्रह्माण्डले अरू बढ्ता चाहिँ हामीलाई चाहिँ दिइरहेको हुँदाखेरि त्यो श्वास नै हाम्रो चाहिँ पुरै परम त्यो ऊर्जा हो, त्यो परम ईश्वर हो, त्यही श्वास नै हाम्रो परमात्मा हो। त्यसप्रति अत्यन्तै अहोभाव कृतज्ञता भाव प्रकट गरौँ। र अब बिस्तारै आफ्नो आँखी भौँको बिचमा, दुवै आँखालाई आँखी भौँको बिचमा राखौँ ल। त्यहीँबाट अब पुरै अब हामी आज थोरै बेर जति भ्याइछ तब हामी भित्रको आकाशलाई हेर्नेछौँ, अन्तर आकाशको यात्रा गर्नेछौँ। बाहिरको आकाश हामी नाङ्गो आँखाले देखिने आकाश र भित्रको आकाश याद गरौँ ल, पुरै याद गरौँ, पुरै त्यही बिचमा आँखाले हेरिरहौँ, त्यहीँबाट देखिन्छ, हेर्नै पर्दैन, आफै देखिन्छ भित्रको आकाश। दुईटै आँखालाई टक्क त्यो हामीले टिका लाउने ठाउँमा टक्क त्यहाँ हेरिराखौँ, एकदम हेरिराखौँ, हेरिराखौँ। पुरै कति बेर जान सकिन्छ पुरै भित्र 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 आफूलाई भित्र लैजाउँ, अझै भित्र, अझै भित्र लैजाउँ। र याद गरौँ ल, आज हामी नयाँ वर्षको नयाँ दिनमा हामी चाहिँ छौँ। अब हामीले आफूलाई यो वर्षभरि कस्तो बनाउने, कस्तो आफ्नो चाहिँ लक्ष्य निर्धारण गर्ने, के गर्ने, आफ्नो चाहिँ त्यो खालको एउटा सोच त्यतापट्टि चाहिँ राखौँ। अरू बाहिर आउने चाहिँ मनका जतिसुकै कुराहरू भए पनि त्यसलाई चाहिँ छोडिदिउँ, त्यसलाई वास्ता नगरौँ। हामीले जानी नजानिकन कुनै कमी कमजोरीहरू, गल्तीहरू केही भएको छ भने पनि सबैसँग हामीले माफ मागौँ, पुरै I am sorry भनौँ र उहाँहरूले मलाई माफ गरिदिनु भयो भनेर त्यो भाव राखौँ। र अब कसैप्रति अब हाम्रो चाहिँ कुनै आग्रह पूर्वाग्रह चाहिँ छैन। त्यसो हुँदाखेरि उहाँहरूलाई thank you भनौँ, सबैलाई धन्यवाद दिउँ। हाम्रा इष्ट मित्र नर नाता छर छिमेकी गाउँ समाज सङ्घ संस्था जहाँ जहाँ हाम्रो चाहिँ जे जस्तो खालको गतिविधि चाहिँ हामीले जानी नजानिकन कमी कमजोरी गरेका थियौँ त्यसप्रति एकदमै क्षमा याचना गरौँ, पुरै माफ मागौँ, पुरै माफ मागौँ। र उहाँहरूप्रति कुनै त्यस्तो खालको पूर्वाग्रह, कुनै त्यो खालको चाहिँ केही नराखिकन उहाँहरूलाई पुरै अब हामी चाहिँ धन्यवाद दिउँ, धन्यवाद दिउँ, क्षमा दिउँ उहाँहरूलाई। र उहाँहरूले चाहिँ अब गर्नुभएको त्यो हामीलाई कुनै बेलामा दुखाउनु भएको, मन दुखाउनु भएको छ भने, चित्त दुखाउनु भएको छ भने पनि त्यसप्रति कुनै मनमा केही नराखौँ, त्यसलाई छोडिदिउँ, त्यसलाई पुरै त्यसलाई क्षमा दिउँ। र हामी पुरै जति क्षमाशील हुन सक्छौँ हामी त्यति नै बढी आनन्दले भरिन सक्छौँ। ल पुराका पुरा सँगसँगै त्यो क्षमा दिन सक्दा हामीमा भएको त्यो अहङ्कार त्यो समेत पनि हटेर जान्छ र हामी एकदमै पुरै जब हामीमा अहङ्कार घट्छ तब हामीमा प्रेम बढ्छ, अनि जति प्रेम बढ्छ उति हामी श्रद्धा बढ्छ, र जति श्रद्धा बढ्छ उति चाहिँ भक्ति बढ्दाखेरि हामीले हाम्रो जीवनमा प्राप्त गर्न खोजेको हाम्रो त्यो परमात्मालाई पुरै हामी चाहिँ अब प्राप्त गर्न सक्छौँ। र त्यसले हाम्रो चाहिँ एउटा समर्पण भाव, स्वीकार भाव जति जति हाम्रो बढ्दै जान्छ उति उति हामी परमात्माको नजिक नजिक हुन्छौँ। र त्यो हाम्रो चाहिँ समर्पण भाव एकदम चाहिँ बढोस्, त्यो स्वीकार भाव बढोस्, यही कामना गरौँ यो नयाँ वर्षमा। यही कामना गर्दै गर्दै आफूलाई एकदम स्थिर राखौँ, पुरै स्थिर राखौँ।
स्थिर राखौँ। पुरै अब हामी चाहिँ एउटा सेवा भावमा चाहिँ जान सक्छौँ। हामी पुरै जति हामीमा श्रद्धा, जति हामीमा चाहिँ भक्ति बढ्यो उति नै हाम्रो विश्वास बढ्दै जान्छ र हाम्रो चाहिँ मनमा आउने विभिन्न खालका तर्क वितर्कहरू पनि आफै हट्दै जान्छ। गोमाजी, हजुरलाई अप्ठ्यारो भयो भने बिस्तारै सजिलो गरेर बस्न सक्नुहुन्छ, सजिलो गरेर अफ गर्नु पर्दैन भिडियो। मैले अघि नै बस्न सक्नुन्जेल मात्रै बस्ने, हामीले सजिलो गरेर सबै अब मित्रहरू जो जो यो आसनमा टिक्न सक्नुहुन्छ थोरै बेर टिकौँ, नत्र भने आफ्नो सजिलो आसनमा बसौँ। र फेरि पनि आफ्नो चाहिँ ध्यान चाहिँ त्यही बिचमा है, त्यही चाहिँ टिका लाउने चाहिँ निधारको बिचमा ध्यान चाहिँ त्यहीँ एकाग्र भएर हाम्रो अन्तर जगतको चाहिँ यात्रा हाम्रो चाहिँ जारी रहोस्। अझै पर, अझै पर, अझै पर आएका चाहिँ ती चाहिँ सबै ढोकाहरूलाई बिस्तारै खोल्दै बिस्तारै खोल्दै निर्विघ्नका चाहिँ साथ हामीसँग गुरुदेव हुनुहुन्छ, हामीसँग गुरुदेवको चाहिँ त्यो विचार छ, हामीसँग गुरुदेवको त्यो नव युग निर्माण गर्ने त्यो उत्साह चाहिँ छ। र त्यसलाई हामीले चाहिँ पुरा हामी चाहिँ पुरै चाहिँ सम्झेर पुरै आफूलाई समर्पित हौँ र यही समर्पणमा हामीलाई चाहिँ स्थिर राख्दै पुरै आनन्दमा स्थिर बनौँ। त्यही समर्पण भाव र स्वीकार भाव पुरै आफूलाई एकाकार बनाऊ। हरि ओम तत् सत्।
लामो र गहिरो श्वास, श्वासलाई लामो र गहिरो बनाऊ। अब हामी बिस्तारै अन्तर्जगतबाट बहिर्जगतमा आउँदैछौँ। आफ्ना हातका औँलाहरूलाई बिस्तारै चलाउँ, गोडाका औँलाहरूलाई पनि बिस्तारै चलाउँ। जो जो उभिनु भएको छ मित्रहरू खडा आसनमा, अब बिस्तारै सजिलो आसनमा बसौँ, एकदमै होसपूर्वक बिस्तारै बिस्तारै सजिलो आसनमा बसौँ,
नजर जब तिमी माथि पर्दछ, म तिमीमा
सजिलो आसनमा बसौँ। आँखा बन्दै रहोस्, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधै राखौँ। सुखासनमा बस्नुभएको मित्रहरूले पनि आफ्नो चाहिँ शरीरलाई अलिकति चलाएर फेरि पनि सहज आसनमा राखौँ।
नजर जब तिमी माथि पर्दछ,
भिडियो नखोलिकन कोही अब शवासनमा जानुभएको छ भने हजुरहरूले पनि आफूलाई दाहिनेपट्टि कोल्टो फर्केर
देख्दछु।
हामीले जस्तै सुखासनमा, पद्मासनमा बसौँ।
सारा खेल हो यो, त्यही रूपमा मैले तिमीलाई,
बिस्तारै आफ्नो पुरै शरीरको याद गरौँ
रूपमा मैले तिमीलाई पाएँ। गुरुदेव तिम्रो
र यो सिँगै वर्षभरि
हर पल
गुरुदेवको याद हामीलाई एकछिन पनि चाहिँ अब
याद रहोस्,
नछुटोस्, नटुटोस्, ताकि गुरुदेवको त्यो नव युग निर्माण गर्ने त्यो अभियानमा हाम्रो योगदान सदा सदा रहिरहोस्।
तिम्रो सागर
यो नयाँ वर्षको हाम्रो चाहिँ पुरै कामना, यसप्रति नै हाम्रो चाहिँ भक्ति, यसप्रति नै हाम्रो चाहिँ श्रद्धा र यसप्रति नै हाम्रो चाहिँ प्रेम टिकिरहन सकोस्।
कटोस् मेरो यो
यही भावका चाहिँ साथ अब हामीले आफूलाई बिस्तारै दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ र अब हामी थोरै बेर आज नयाँ वर्षको चाहिँ हामी शुभकामना आदान प्रदान गर्ने चाहिँ छौँ। बिस्तारै ल त दुवै हातलाई घर्षण गरौँ र त्यो हातमा आएको त्यो न्यानो ऊर्जा लगेर आँखामा विसर्जन गरौँ। पुरै त्यही हत्केलामा बिस्तारै आँखा खोलौँ, बिस्तारै आँखा खोलौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम प्रभात कर दर्शनम। बिस्तारै बिस्तारै
गुरुर्ब्रह्मा
हरिओम।
गुरुर्विष्णु
यहाँहरूलाई
गुरुर्देव
फेरि अब यो बहिर्जगतमा हार्दिक हार्दिक चाहिँ स्वागत छ।
महेश्वर।
मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, आजको ध्यान विधिमा हजुरहरूको त्यो अत्यन्तै ऊर्जाशील र त्यो अत्यन्तै उत्साहपूर्ण र एकदम चाहिँ जोसिलो खालको चाहिँ त्यो एउटा सहभागिताले हामी चाहिँ एकदमै आज जागृत भएको चाहिँ छौँ। पुरा रूपमा हामी चाहिँ हाम्रो चाहिँ शरीरको अङ्ग अङ्गलाई हामीले चाहिँ जागृत बनाएर पुरै हाम्रो मन भावना होइन र चेतनालाई समेत पनि हामीले पुरै ध्यानबाट यति चाहिँ जागृत बनायौँ। यसको निम्ति यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता प्रकट गर्न चाहन्छु।